सबैलाई म धन्यवाद दिन चाहन्छु। आजबाट रामेछाप नगरपालिकामा ऐतिहासिक कामहरू भएको छ। अस्ति मन्थली नगरपालिकामा हाम्रा मन्त्रीज्यू कञ्चन बाजेज्यू आएर पनि यस्तै कार्यक्रम गरिदिनु भएको छ र आज यहाँ रामेछाप नगरपालिकामा आएर आजबाट प्रमाणित बालमैत्री घोषणा आज नगर घोषणा गरे। म बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। र जुन यो अघि एउटा गीत गास, घरि आँखैमा राख्ने घरि मुटुमा राख्ने भने जस्तो म रामेछापको सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, विद्यार्थी, पत्रकार साथीहरूलाई म मुटुमा राख्छु, आँखामा राख्छु। म धेरै कुरा भन्नु चाहदिनँ। जुन आज यो कार्यक्रम मेरो साहबले मलाई आज विशेष अतिथि बोलाइदिनु भएको छ, मलाई विशेष अतिथिको कार्यक्रम गर्नु दियो, यहाँनिर बोल्नु दियो। म उहाँलाई धन्यवाद दिन यो कार्यक्रम पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। म आज खास गरी हामीले घोषणा बालमैत्री घोषणा कार्यक्रम, नगर घोषणा कार्यक्रममा आज हाम्रो मुख्यमन्त्रीज्यू आउनु भएको छ बागमती प्रदेश सरकारको। म उहाँलाई के निवेदन गर्नुपर्छ भने अघि साथीहरूले विकासको कामहरू सबै कुराहरू उहाँलाई दिइसक्नु भएको छ, निवेदनहरू दिइसकेको छ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामी 13वटा जिल्लामा, बागमती प्रदेशको 13वटा जिल्लामा सबैभन्दा यसपालिको यो 81-82 को बजेटमा रसुवा जिल्लालाई सबभन्दा कम बजेट परेको छ। त्यसपछि रामेछाप जिल्लालाई परेको छ कम, सबभन्दा कम पनि रसुवा र रामेछापलाई परेको छ। 11वटा जिल्लामा राम्रो बजेटको चाहिँ व्यवस्थाहरू परेको छ मुख्यमन्त्रीज्यू। त्यसमा यहाँले जुन भर्खर यहाँ 2 महिना पनि भएको छैन, म उहाँलाई रामेछाप जिल्लामा यत्रो कार्यक्रम आइदिनु भयो, म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म मुख्यमन्त्रीज्यूलाई म स्वागत गर्छु। यहाँको कार्यक्रम पूर्ण सफलताको म शुभकामना गर्छु। शुभकामना सँगसाथै रामेछाप जिल्लामा मुख्यमन्त्रीज्यू 1,89,900 रामेछापको चाहिँ भोटर लिस्टमा नामहरू छ। यो जिल्लालाई 6वटा जिल्लाले घेरेको छ। सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, यस्तो ठुलो क्षेत्र छ यहाँनिर। यो क्षेत्रका लागि यहाँले आवश्यकता अनुसार बजेटको व्यवस्था, यो जुन अहिले गएको जुन बजेटको पैसाहरूलाई कुनै चिजलाई त्यसलाई छुट्याएर रामेछाप जिल्लालाई विशेष मैले यहाँलाई निवेदन गरेँ। मैले आज त वास्तवमा यो चाहिँ कार्यक्रम मैले विकासको कुराहरू गर्नुलाई मैले नमिल्थ्यो होला र मैले यहाँलाई निवेदन गरेँ, रामेछाप जिल्लालाई विशेष हेरिदिनुहोस् भन्ने कुरो म निवेदन गर्न चाहन्छु। सम्पूर्ण रामेछापका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब रामेछाप जिल्लामा विकासको कामहरू अलिअलि हुन लागेको थियो। मैले अस्ति पनि भने, मैले कुनै विकासहरू ल्याउन सकिएन। म मन्त्री हुने बेलामा हटाइदिए मलाई विकासको बेलामा, मैले मान्ने छु र मैले सक्ने विकास कामहरू ल्याएको छु। र मेरो अझै 2 कार्यकाल, मेरो अझै म मान्ने छु 2 कार्यकाल म रामेछापको सम्पूर्ण क्षेत्रमा मैले अहिले पनि एउटा बजेट हालेर चाहिँ रामपुर जाने बाटोमा अहिले जनता माविसम्म लागि कालो पत्रे जाने बाटोहरू गरेको छु। तपाईँको चाहिँ लिखु गाउँपालिका जाने बाटोलाई दिएको छु। र तपाईँको चाहिँ उता दोरम्बा गाउँपालिका मैले ल्याउने बजेटहरू मैले सबै कुनै पनि पार्टी, कुनै पार्टीहरू नभनिकन मैले जहाँ जहाँ आवश्यकता परेको छ त्यो ठाउँ मैले बजेटको व्यवस्था गरेको छु। मैले खानेपानीहरूको व्यवस्था ल्याएको छु। तपाईँको सानोटार 3 नम्बर वडामा 20 करोड टेन्डर भएको छ। रामेछाप मन्थली नगरपालिकामा कठजोरमा 20 करोड टेन्डर गराएको छु। सुनापति गाउँपालिकामा 20 करोड टेन्डर गराएको छु। मन्थली नगरपालिकामा 5 करोडको चाहिँ खानेपानीको टेन्डरहरू गराएर मेरो पालो मैले ल्याएको छु। त्यो हिसाबले सम्पूर्ण रामेछापको आदरणीय सबै पार्टीका आदरणीय मित्रहरू, म कुनैलाई पनि तलमाथि नगरिकन मेरो पालोमा विकास ल्याउने काम गर्ने कुराहरू यहाँहरूसँग म प्रतिबद्धता जनाउँदै।